दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। प्रदेश युवा परिषद बागमती प्रदेशको आयोजनामा हेटौडामा सञ्चालन भएको 5 दिने नमुना प्रदेश युवा सभा अभ्यास कार्यक्रमको आज समापन गरिएको छ। समापन कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठले संसदको काम भनेको कानून निर्माण गर्ने बताउनुभयो। अहिले सांसदहरू कानून निर्माण भन्दा पनि आफ्ना क्षेत्रमा कसरी धेरै बजेट पार्ने र विकास निर्माण काम गरेर देखाउने भन्ने अभियानमा लागेको बताउनुभयो। यस्ता कार्यक्रमले गर्दा संसदको अभ्यास हुँदै जाने बताउनुभयो। कुर्सीमा बसेपछि जिम्मेवारी वहन गरेर काम गर्नका लागि उहाँले आग्रह गर्नुभयो। 5 दिनसम्मको बसाइका क्रममा युवाहरूले धेरै कुरा सिकेको उहाँले विश्वास व्यक्त गर्नुभयो। हरेक कुरा सिक्दै जानुपर्ने र अभ्यासबाट नै सिकिने सभामुख श्रेष्ठले बताउनुभयो। देशका युवा शक्तिहरूलाई परिवर्तनका क्षेत्रमा लाग्नका लागि उहाँले आग्रह गर्नुभयो।
घर बनाउने, बाटो बनाउने, पानी पिउने के गर्न सकिन्छ? मान्यजीको मतलब तपाईँको काम त के हो? मान्यको काम के हो? मैले यहाँ सोध्न खोजेको, यहाँ मलाई चाहिँ तपाईँहरूले मुख्यमन्त्री मन्त्री परिषदको कुरा पनि भयो, मन्त्रीहरूको काम कर्तव्य अधिकारको बारेमा पनि भयो, विपक्षी दलको कुरा पनि भयो होला, सांसदहरूको भूमिका के हो भन्ने बारेमा पनि भयो होला। सांसदहरूको मुख्य भूमिका भनेको कानुन निर्माण गर्ने कुरा हो। आजसम्म हाम्रो देशमा कुनै पनि मान्यहरूलाई तिमीले कतिवटा कानुन बनाएर आयो, कस्ता कस्ता कानुन बनायो, अनि मलाई तपाईँको त्यो कानुनले शासन गर्दाखेरि मलाई तपाईँको शासकीय व्यवस्थामा चाहिँ तपाईँको यो भ्रष्टाचार हुने कुराहरूदेखि लिएर किन भयो, त्यो रोक्ने कुरामा चाहिँ त्यो कानुनले कहाँबाट फेरफार गरेको गरेन, त्यो कानुनको मलाई निर्माण गर्ने क्रममा त्यहाँ त्रुटि छ कि छैन भनेर कसैले कुनै पनि जनताले सोध्ने गरेको छ? कसैले पनि सोध्ने गरेको छ? हिजोका हाम्रो अग्रजले सिकेका राम्रो कुराहरू पनि ज्ञानले राखेर राम्रै हुन्छ जस्तो लाग्छ। हामीले तपाईँको विकृति सिक्ने होइन, सुसंस्कृत कुराहरू मात्रै सिक्ने हो। केही संसद हलभित्र पनि कुर्सी उठाएको सिक्नु परेन तपाईँले। मैले भन्नु खोजेँ त्यो घेरा हालिएको कुरा पनि सिक्नु परेन क्या। तपाईँले के कुरा सिक्ने भन्ने कुरा मलाई तपाईँको राम्रो पक्ष मात्रै सिक्दा हुन्छ, नराम्रो पक्षलाई बिर्सियो अथवा नराम्रो पक्षलाई स्वीकृति लिने होइन, ग्रहण गर्ने होइन। त्यस हुनाले म आजको युवाहरूलाई, यहाँ पत्रकार साथीहरू पनि छ, म भन्न चाहन्छु कि तिनवटा कुराहरू ध्यान दिनु। हाम्रो पुर्खाहरूले भगवान् बुद्धदेखि लिएर त्यो काल, त्योभन्दा अगाडिदेखि त्यो राम्रो र नराम्रो कुराहरू हुँदै आइराखेको छ। त्यस कारणले म यहाँसम्म के निवेदन गर्छु भन्दाखेरि शीलको कुरा, अनुशासनको कुरा। अनुशासित छ देश राम्रो छ, अनुशासित छैन राम्रो छैन। त्यस कारणले सबैमा पहिलो कुरा त शीलवान हुनु पर्यो। शीलवान हुनको निम्ति के हुनु पर्यो भन्दाखेरि त्यो कुरा खालि किताब पढेर मात्र हुनेवाला छैन। म तपाईँहरूलाई भन्छु, हाइड्रोजन र अक्सिजन मिलेपछि पानी बन्छ भनेर सबैले भन्न सक्छ, सबैले पानी त बनाउनु जान्दैन। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय भनेर त्यो संस्कृत पण्डितले पढे जस्तो पढ्नु त सबैले जानेछ, तर प्र्याक्टिकल त्यो अभ्यास गर्ने इन्फर्मेसन होइन, ट्रान्सफर्मेसन is major part. तपाईँले अहिले अभ्यास गर्नुभयो कि साँच्चै किताब मात्र पढेको भए तपाईँले त्यो मतलब हुँदैन। त्यस हुनाले म यहाँसम्म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कि अभ्यास गर्नु। अभ्यास भगवान् बुद्धले कतिसम्म भन्छ भन्दाखेरि जबसम्म कुनै पनि कुरा कसैले मैले नै भनेको भए नमान, जबसम्म तिमीले आफैले अनुभूति गर्दैनौ। इन्लाइटमेन्टको कुरा पनि तपाईँले मलाई त सेल्फ एक्सपिरियन्स गर्दैन भनेदेखि त्यो मलाई चाहिँ पढेर, किताब पढेर अरूले भनेको हो भनेर भन्नुमा, गुरुले भनेको, फलानाले भजीले भनेको, बाले भनेको, आमाले भनेको भनेर मान्नु जरुरी छैन।
कार्यक्रममा जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख ललित घलानले यो संसदको अभ्यास गर्ने अवसर भएकोले यसमा युवाहरू एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। स्थानीय तहमा सरकार र प्रतिपक्ष मात्र नभएर एक भएर काम गर्ने अभ्यास गर्दै आएको उहाँले बताउनुभयो। गैर सरकारी संस्था महासंघ बागमती प्रदेशका अध्यक्ष आरती पाठकले युवाहरूलाई समेटेर यस्ता कार्यक्रम गर्नु अत्यन्त महत्वपूर्ण काम भएको बताउनुभयो। कार्यक्रममा प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्ष सन्तोष चौलागाईले 5 दिनको तालिमपछि युवाहरूले ठ्याक्कै संसदको अभ्यास गरेर देखाएको बताउनुभयो। प्रदेशका पालिकाहरू युवा मैत्री बनाउनका लागि लाग्न पनि उहाँले आग्रह गर्नुभयो। स्थानीय तहमा युवा नीति बन्नु अहिलेको आवश्यकता रहेको बताउनुभयो। पार्टी जे भए पनि युवाका मुद्दाहरू आउँदा सबै एक हुनुपर्ने उहाँले बताउनुभयो।
युवा साथीहरू, आजबाट तपाईँहरू कार्यक्रम सकेर फेरि आफ्नो आफ्नो कर्ममा निरन्तर लाग्नुहुनेछ र यो प्रदेश युवा परिषदको बसाइ तपाईँहरूको तर्फबाटको कुरा सुनिरहँदाखेरि सुखद रह्यो, राम्रो रह्यो र उपलब्धिपूर्ण रह्यो भन्ने हामीले बुझेका छौँ। र हामीले अब तपाईँहरू जस्तै युवाहरूलाई निरन्तर सशक्तिकरणको अभियानमा जोड्ने र तपाईँहरू जस्तै युवाहरू मार्फत समाज परिवर्तनको योजना बनाउने र हामी युवाहरूका निमित्त भनेर सृजित राज्यको तर्फबाट सृजित अवसरहरू कुनै बिचौलिया अथवा तेस्रो पक्ष मार्फत तपाईँहरूको बिचमा पुग्ने होइन कि हामीले यो तपाईँहरूको 5 दिनको मेहनत र प्रदेश युवा परिषदको जुन तपाईँहरूलाई नेतृत्व क्षमताको विकास गर्ने उद्देश्य थियो त्यसलाई देखाउनको निमित्त भनेर हामीले नेतृत्वहरूसँग राम्रै परामर्श गरेका थियौँ। तर यो चटारोको बेलामा हाम्रो कार्यक्रम आयोजना गरिएको हुँदा चाहेर पनि हामीले तपाईँहरूको सबै प्रस्तुति देखाउनको निमित्त यहाँ मान्यज्यूहरूको उपस्थित गराउन सकेनौँ। यहाँ सिन्धु दाई अर्को कार्यक्रम सकेर भर्खर आइपुग्दै हुनुहुन्छ। उहाँले बिचमा पनि म एक दिन क्लास लिन्छु है सन्तोषजी भन्नुभएको थियो। तपाईँ साथीहरूसँग त्यति धेरै अन्तर्क्रिया गर्ने उहाँको इच्छा थियो, तर कार्यव्यस्तताको कारणले गरेर र हाम्रो तर्फबाट पनि अलिकति कोअर्डिनेसनको समस्याको कारणले गर्दा त्यो सम्भावना हुन सकेन। तपाईँहरूले आज जुन प्रस्तुति गर्नुभयो, जे जे विषयलाई कोड गरेर आफ्ना कुराहरू राख्नुभयो, वास्तवमा त्यो प्रशंसा लायक छ। त्यो वास्तवमा रियल अभ्यास जुन आज तपाईँहरूले गर्नुभएको छ त्यो माननीय ज्यूहरूलाई पनि देखाएर के के विषय रहेछ त, हाम्रा युवा साथीहरूको बिचमा देखिएका समस्याहरू के के हुन् र तिनका निराकरणका उपायहरू के के हुन सक्छन्, यी सम्पूर्ण कुराको चाहिँ अनुभव वास्तविक माननीय ज्यूहरूलाई देखाउने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको थियो। केही केही प्राविधिक समस्याका कारणले त्यो सम्भव हुन सकेन। हाम्रो युवा तथा खेलकुद मन्त्रीज्यूले तपाईँहरूलाई शुभकामना सुनाइदिनु होला, विशेष कारणवश म उपस्थित हुन सकिनँ। उहाँले विशेष गरेर यही भाग यो कार्यक्रमको हेर्नलाई रहर पनि गर्नुभएको थियो। हातमा तपाईँहरूको अवसर प्राप्त हुनुपर्छ भन्ने कुराको हामीहरूले पनि पैरवी गर्छौँ र तपाईँहरूले पनि यो कुराको पैरवी गर्न जरुरी छ। अब स्थानीय तह हामीले विकास मैत्री त लगभग बनाइसक्यौँ। स्थानीय तहको स्थानीय सरकारको अनुभव गरेसँगै हाम्रा समाज, हाम्रा गाउँ विकसित भएको हामीले देखेका छौँ। अब हाम्रो गाउँ समाज विकसित हुने बाटोघाटो बनेर, टावर बनेर, पुल बनेर मात्रै होइन, तपाईँ हाम्रो क्षमता पनि अभिवृद्धि हुन जरुरी छ, शिक्षाको पनि वृद्धि हुन जरुरी छ, रोजगारीको सृजना हुन जरुरी छ, हामीहरू उद्यमी र स्वरोजगार बन्न पनि जरुरी छ। त्यसका निमित्त अब आजैका दिनबाट तपाईँ युवा साथीहरूले हाम्रो पालिकालाई युवा मैत्री पालिका बनाउनको निमित्त पनि तपाईँहरूको भूमिका अहम रहोस् भन्ने मैले अपेक्षा गरेको छु। हामीले नझकझकाइकन अथवा हामीले योजना नबनाइकन अथवा हामीले पहल कदमी नगरिकन हामीले सोचेको जस्तो सहज ढङ्गबाट हाम्रा अधिकारहरू प्राप्त गर्ने वातावरणको सृजना हुँदैन। त्यो वातावरण सृजना गर्नको निमित्त तपाईँ हामी कोहीले कोहीले नेतृत्व गर्नुपर्छ र त्यो नेतृत्व गर्ने वातावरणको सृजना गर्नको निमित्त अब हामीले स्थानीय तहमा युवा समिति बनाउनुपर्छ भन्ने कुराको नीतिगत निर्णय गराउन खोज्दैछौँ। र त्यो नीतिगत निर्णयले अब तपाईँ हाम्रो व्यक्तिगत जीवनमा मात्रै प्रभाव पार्दैन, त्यसले समग्र तपाईँ हामी युवा पङ्क्ति जो यो मुलुकको जनगणना अनुसार 40% को हाराहारीमा हामी छौँ, त्यो सम्पूर्ण पङ्क्तिको विकास गर्नको निमित्त अब पालिका तहबाटै तिनवटै सरकारले अभ्यास गर्नुपर्छ र त्यो अभ्यास गर्ने काम, त्यसलाई खबरदारी गर्ने काम चाहिँ तपाईँ हाम्रो हुन जरुरी छ। आज तपाईँहरू मान्यको रूपमा यहाँ उपस्थित हुनुभएको छ। मैले हिजैदेखि भन्दै आएको छु, किन यहाँ तपाईँहरू आइपुग्नु भयो भन्दा सँगै भएका साथीहरूभन्दा अब्बल भएर, सँगै रहेका साथीहरूभन्दा अलिकति आफ्ना अधिकार प्राप्तिको निमित्त सचेत भएर, अब तपाईँहरू मात्रै अब्बल भएर हुँदैन। हामीले हाम्रो समाजमा रहेका, हाम्रो सर्कलमा रहेका, विद्यालयका, कलेजका सबै युवा साथीहरूलाई हामी जस्तै बनाउनुपर्छ, अनि मात्रै हामीले खोजेको जस्तो, सोचेको जस्तो समाज निर्माण हुन्छ। अघि हाम्रो बिबिना बहिनीले भन्दै हुनुहुन्थ्यो, म त घर छोडेर आउँदैछु, कतिको सुरक्षित हुने हो भन्ने मनमा डर थियो। तर डरकै बिचमा पनि तपाईँ यहाँ आइपुग्नु भयो र तपाईँले वास्तविक वातावरण सृजना गर्नको निमित्त तपाईँको नि केही भूमिका रह्यो होला, बाँकी साथीहरूको नि केही भूमिका रह्यो होला। जब हामीले हाम्रा मनमा रहेका नकारात्मक कुराहरूलाई त्याग गर्छौँ नि, तब यो समाज स्वतन्त्र हुन्छ र ढुक्क भएर हामी हिँड्न पाउँछौँ। हामी यहाँ दुईजना अझ खासमा यो मैले अस्तिदेखि भन्दै थिएँ, हामीले खोज्दै जाँदा त्यो समूहका सहभागी उपलब्ध गराउन सकेनौँ, नत्र एकजना यहाँ यौनिक तथा अल्पसङ्ख्यक समुदायबाट पनि हामीले एउटा पङ्क्ति यहाँ सहभागी गराउने हाम्रो योजना थियो। किनभने राज्यले तिनवटै तहलाई अब युवा भनेर परिभाषित गरेको छ, पुरुष र महिला होइन। अब यौनिक तथा अल्पसङ्ख्यक समुदायलाई पनि राज्यले पहिचानसहित सुविधा दिइसकेको अवस्था छ, नागरिकता दिइसकेको छ। अब त्यो अवस्थामा अब महिला र पुरुष मात्रै होइन, अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका युवाहरूबाट पनि अब हामीहरूको बिचमा प्रतिनिधित्व हुन जरुरी छ। हामीले अब यो समापन सत्रमा चलिरहँदा कति युवा साथीहरूलाई लाग्यो पनि होला, सभामुखज्यूले धेरै कुरा भन्नुभयो। बिचमा कार्यक्रम सुरु हुँदाखेरि मान्य खेलकुद मन्त्री पनि हुनुहुन्थ्यो, प्रेमबहादुर पुलामी दाई पनि हुनुहुन्थ्यो। शुभकामना मन्तव्य उहाँले त्यतिखेर पनि राख्नु नै भएको छ। र म ढिला नगरी तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू निरन्तर प्रदेश युवा परिषदको समन्वयमा रहनुहोस्, सम्पर्कमा रहनुहोस् र तपाईँहरू जिल्लामा जाँदाखेरि जिल्ला युवा समितिको समन्वयमा युवा लक्षित कार्यक्रम गर्नको निमित्त योजना बनाउनुहोस्। त्यसको निमित्त स्थानीय सरकारसँग समन्वय गर्नुहोस्। तपाईँहरूले कहिले के सोच्नु नसोच्नुहोस् भन्दा हामीहरूलाई लाग्न सक्छ कहिलेकाहीँ हामी कसरी पनि विभाजित छौँ भने हामी राजनीतिक दलका रङका आधारमा पनि विभाजित छौँ, त्यो नसोच्नुहोस्। विचार कुनै ठाउँमा हामीले बोकेका होला, तर जनप्रतिनिधि, नेता, दल, यो सरकार भनेको कुनै पार्टी विशेषको, कुनै विचार विशेषको हुँदैन। मलाई थाहा छ हामी यहाँ उपस्थित भएका साथीहरू पनि विभिन्न राजनीतिक दलसँग आस्था राख्छौँ, तर पनि यहाँ तपाईँहरूलाई मैले बुझेअनुसार तपाईँहरूका विचारका आधारमा निषेधित गरिएको छैन। तपाईँहरूका विचारका आधारमा तपाईँहरूलाई स्थान दिने र तपाईँहरूका विचारका आधारमा तपाईँहरूलाई पछि पार्ने काम गरिएको छैन।
प्रदेश युवा परिषदका निमित्त कार्यालय प्रमुख रमेश घिमिरेले सञ्चालन गर्नुभएको कार्यक्रममा प्रदेश सभाका सदस्य प्रेमबहादुर पुलामीको आतिथ्यता रहेको थियो। 5 दिनको तालिमपछि प्रदेश सभामा गरिने संसदको सबै अभ्यास युवाहरूले गरेका थिए। संसदमा सरकार पक्ष, प्रतिपक्ष, मन्त्री, सभामुख, प्रदेश सभाका सदस्यहरू लगायतले बोल्ने र अभ्यास पनि उही गरेको थियो। बागमती प्रदेशका विभिन्न स्थानीय तहका 70 जना युवाहरूको सहभागितामा नमुना प्रदेश युवा सभा गरिएको हो। कार्यक्रममा सहभागी युवाहरूले संसदका सबै अभ्यास गरेका हुन्। कार्यक्रममा सहभागीहरूलाई सभामुख श्रेष्ठ लगायतका अतिथिहरूले प्रमाणपत्र वितरण गर्नुभएको थियो। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।